दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत विशेष रिपोर्ट। नेपाली राजनीतिमा 2025 सालमा इतिहासकै दुर्लभ घटनाको मुलुक नयाँ मोडमा, यसबारे विशेष रिपोर्ट छ। छानबिन आयोगमा किन केपी शर्मा ओली गएनन् त? केपी शर्मा ओली अब पक्राउ पर्दैछन्, त्यसबारे महत्त्वपूर्ण जानकारी। बालेन परिवर्तनको झिल्को ल्याएको भन्दै रवि लामिछानेले गरे निकै ठूलो घोषणा। दुर्गा प्रसाईसँग वार्ता गर्दै सरकार निलो क्रान्तिको उद्गम भन्दै चितवनलाई आधार इलाका बनाउँदै रासपा स्वर्णिम र सविता उतै जाँदै बालेन रवि रोक्न केपी शर्मा ओली देउबा मोर्चाबन्दी। के छ त भित्री रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय सभा निर्वाचनपछि गठबन्धनको ढोका खुल्ने, हतारमा गल्ती भयो भने नाम सच्याउने रवि लामिछानेको घोषणा। र दर्शक महानुभावहरू, रवि बालेन कुलमान मिलाउने यी चार हस्ती को हुन् त? रवि बालेन मिलेपछि पुराना दलमा फेरि सत्ता समीकरणको घिनलाग्दो खेल, अझै डरमा केपी शर्मा ओली लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। रवि बालेन मिलेपछि पुराना दलहरूमा यति बेला चक्कर आइराखेको देखिएको छ। पुराना दलमा फेरि समीकरणको गन्ध आइराखेको छ। राजावादी दलदेखि मधेसवादीसम्म मिलेका छन्। प्रचण्डले नेकपा एमाले खोजेको देखिएको छ। चुनाव केन्द्रित उथलपुथल देखिएको हो भने दर्शक महानुभावहरू, गत आम निर्वाचनमा पार्टी स्थापनाको 6 महिनाको छोटो अवधिमा नै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा चौथो दल बन्नुको मुख्य कारण थियो सभापति रवि लामिछाने। पार्टी र उम्मेद्वारका लागि भोट माग्ने बलियो हतियार नै सभापति रवि लामिछाने भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले नसोचेको सफलता प्राप्त गर्यो। रवि एक्लै हुँदा पार्टीले 11 लाख भन्दा बढी मत प्राप्त गर्दै 21 सिट जितेको थियो। अहिले रविसँगै बालेन्द्र शाह बालेन पनि पोस्टर बोयका रूपमा जोडिएपछि रासपा लगायत राजनीतिक पण्डितहरूले अबको चुनावमा झन उत्साहजनक मत प्राप्त हुने अपेक्षा गरेका छन्। युवाहरूसँगै धेरैको आशा बनेका बालेन र रवि मिसिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले ठूलै सफलता हात पार्ने भएमा दर्शक महानुभावहरू पुराना राजनीतिक दलहरू देखिएका छन्। त्यसैले पनि दर्शक महानुभावहरू, केपी शर्मा ओलीमा अझै डर त्रास देखिएको छ। अझै चुनावको हाउगोजी गर्दै सांसद पुनर्स्थापना नै बटम लाइन ओलीले बनाएका छन्। दर्शक महानुभावहरू, अन्तरिम सरकारले आगामी फागुन 21 गते आम निर्वाचन गर्ने म्यान्डेट पाएको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तिम सरकारले यसका लागि सबैजसो चाँजो पाँजो मिलाइसकेको छ। सरकारले निर्वाचनको तयारीका लागि दलहरूसँगको निकट व्यवहारदेखि शान्ति सुरक्षा चुस्तताको प्रतिबद्धता जनाइसकेको छ। यसबाहेक सरकार अन्य प्राविधिक र कानुनी प्रक्रियालाई समेत सम्पन्न गर्दै निर्वाचनको तीव्र तयारीमा लागेको छ। यसै अनुसार निर्वाचन आयोगले समेत निर्वाचनका लागि मतदाता नामावली दर्ता, दल दर्ता तथा समानुपातिक सूचीको अन्तिम तयारी सूचित गर्ने अन्तिम तयारीमा छ। यद्यपि तत्कालीन सत्ताको नेतृत्व गरेको नेकपा एमाले भने अझै निर्वाचन हुन्छ भन्ने मनसायमा देखिएको छैन, किनकि उसलाई सत्ता र शक्ति हात हत्याउन छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नै मुलुकमा सङ्कट पैदा भइरहेको भन्दै यसको निकास अब संसद पुनर्स्थापनाबाट मात्रै हुने जिकिरमा छन्। सबै तहबाट निर्वाचनको तयारी भरपूर भइरहेको अवस्थामा पनि उनी सांसद पुनर्स्थापना जसरी पनि हुनुपर्ने अडान दोहोऱ्याउँदै आएका छन्। ओलीले चुनावको हाउगोजी र चुनावसँग तर्सिएका छन्। एमाले अध्यक्ष ओलीले फागुन 21 को निर्वाचनलाई हाउगोजीका रूपमा लिने गरेका छन्। हुन त समग्र एमाले नै सकभर निर्वाचन नै नहोस् वा हुन नसकोस् भन्ने कामनामा छ, किनकि एमाले सत्तामा हुँदा गरेको गतिविधि र कदमहरू जनताले रुचाएका छैनन्। यही कारण दर्शक महानुभावहरू, जनआकर्षण घटेको अवस्थामा निर्वाचन भए पार्टी अझ शक्तिहीन हुन सक्ने ओलीको आकलन छ। यस्तै दर्शक महानुभावहरू, पार्टी र राजनीतिमा पुस्तान्तरण तथा रूपान्तरणको माग बढिरहेका बेला ओली पुनः अध्यक्ष भएको तत्काल निर्वाचनको फेस गर्न चुनौती पर्ने बुझाइ समेत छ। दर्शक महानुभावहरू, अर्कोतर्फ नयाँ शक्तिहरूको एकीकरण र निर्वाचनको तयारी हुनुलाई पनि नेकपा एमाले तरासका रूपमा लिएको छ। वैकल्पिक शक्तिहरू बालेन शाह, कुलमान घिसिङ तथा रवि लामिछानेको एकीकरणपछि ओली अझ निर्वाचन हुन नहुने भन्ने पक्षमा उभिन थालेका छन्। निर्वाचन लक्षित वैकल्पिक शक्तिहरूको एकतालाई लिएर ओली अझ झस्किएको देखिएको छ। घट्दो लोकप्रियता र नयाँहरूको एकीकरणले पनि एमाले र ओलीलाई फागुन 21 गतेको निर्वाचन हाउगुची भइराखेको छ। यता दर्शक महानुभावहरू, चुनाव भए काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन हुने पनि पक्का देखिएको छ। निर्वाचनकै सम्बन्धमा विभिन्न दलहरू ध्रुवीकरण र एकीकरणमा जाँदा नेकपा एमाले र नेपाली काङ्ग्रेसले चुनावी तालमेल गर्ने चर्चा चुलिएको छ। हुन पनि यही बेला काङ्ग्रेस एमाले नेताहरूले समेत निर्वाचनमा चुनावी तालमेल नै गरेर अगाडि बढ्न सकिने भनेर सार्वजनिक रूपमै घोषणा गर्न थालेका छन्। एमाले अध्यक्ष उपाध्यक्ष समेत रहेका रामबहादुर थापा बादलले मंगलबार सार्वजनिक कार्यक्रममै यदि निर्वाचन भएमा काङ्ग्रेस एमाले सहकार्य गर्नुपर्ने आवश्यकता औँलाएका छन्। दर्शक महानुभावहरू, उता नेपाली काङ्ग्रेस पनि नयाँ शक्तिहरूको एकतालाई लक्षित गर्दै डराउनु पर्ने कारण नै नभएको टिप्पणी गरेको छ। रवि बालेन एकताप्रति लक्षित टिप्पणी गरेका काङ्ग्रेसका नेता मिन विश्वकर्माले नयाँहरूको एकताको प्रभाव क्षणिक मात्रै हुने भन्दै दावी गरेका छन्। दर्शक महानुभावहरू, यी नेताहरूलाई तपाईहरूले के भन्नुहुन्छ प्रतिक्रिया। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका तत्कालीन मन्त्री राजकुमार गुप्ता दिल्ली बजार कारागार चलन भएका छन्। यस्ता धेरै उदाहरण छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओली सत्ता र शक्तिमा भएका बेला भ्रष्टाचारीहरूलाई जोगाउने खेल निकै चाल्थे। तर दर्शक महानुभावहरू, सत्ता र शक्ति केपी शर्मा ओलीको उडेपछि भ्रष्टाचारी मन्त्री, पूर्व मन्त्री नेताहरू यति बेला जेल चलान हुन थालेका छन्। नेकपा एमालेको तर्फबाट तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई थुनामा पठाउन विशेष अदालतले आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्यहरू दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले उनलाई थुनामा पठाउने आदेश गरेको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिएका छन्। पोखराको लिचीबारी जग्गामा अदालतको फैसला कार्यान्वयनको प्रक्रियामा घुस डिल गर्दै गरेको अडियो सिधा कुराले खोलेको थियो। थुन्सेको बहसका लागि बुधबार विशेष अदालतमा उपस्थित भएका गुप्तालाई बयानपछि थुनामै राखेर मुद्दा अगाडि बढाउन आदेश दिएको हो। उनलाई दिल्ली बजार कारागार चलान गरिएको सूचना अधिकारी रेग्मीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, लिचीबारी घुस प्रकरणमा सिधा कुराका समाचारहरूमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई घुसका रूपमा 2 झोला रकम, सामान्य प्रशासनमा घुसको रेट मन्त्री 78 लाख, सचिवालयले माग्थे 7 देखि 10 लाख घुस डिल गरेका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा समेत उति बेला दिएका थिए। यता भने लिचीबारी घुस प्रकरणमा दर्शक महानुभावहरू, नेकपा एमाले नेता तथा पूर्व मन्त्री दर्शक महानुभावहरू घुस प्रकरणमा थुनमा गएका छन्। तर यता रञ्जिता श्रेष्ठ भने बाहिरै छिन्। पोखरा स्थित लिचीबारी भ्रष्टाचार प्रकरणमा मुछिएका तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता थुनामा पुग्दा रञ्जिता श्रेष्ठ भने अदालतमा हाजिर पनि भएकी छैनन्। लिचीबारी भ्रष्टाचार प्रकरणमा विशेष अदालतमा न्यायाधीश सुदर्शन देव भट्ट, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले बुधबार गुप्तालाई थुनामा पठाउन आदेश दिएको हो। दर्शक महानुभावहरू, उनी नेकपा एमालेका मन्त्री समेत भइसकेका मान्छे हुन्। यसबारे तपाईहरूले के भन्नुहुन्छ? यता भने राजनीतिको फोहोर एकै झड्कामा हटाउन देशहितमा सम्झौता गरेको सभापति रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै रासपा निकै शक्तिशाली भएको छ। यो शक्तिशालीलाई देखेर केपी ओली, काङ्ग्रेस, माओवादी केन्द्रका पूर्व नेताहरू समेत डराएको अवस्था छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले राजनीतिको सम्पूर्ण फोहोर एकै झड्कामा हटाउन देशको हितका लागि पछिल्लो सम्झौता भएको बताएका छन्। पोखरामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अबको 10 वर्षमा कहाँ पुग्ने भन्ने पनि स्पष्ट रूपमा ढङ्गमा सम्झौतामा उल्लेख गरिएको बताए। आगामी 21 फागुनको प्रतिनिधि सभा सदस्य चुनाव लक्षित गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङसँग राष्ट्रिय स्वतन्त्र पार्टीले एक दिनको फरकमा छुट्टा छुट्टै 7 बुँदे सम्झौता गरेको थियो। सोही सम्झौतालाई लिएर पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासपा सभापति रवि लामिछानेले भने राजनीतिको सम्पूर्ण फोहोर एकै झड्कामा फाल्नका लागि हामीले देशको आवश्यकता अनुसार सम्झौता गरेको उनले।